जीवन बीमा गर्नको लागि हामीले हरेक दिन मेहनत गर्नुपर्ने हुन्छ। एउटा हामी हरेक दिन सबैले मेहनत गरिरहन्छ, सबैले मेहनत गरिरहेको छ, तर बचाउन सायद सबैले सकेको हुँदैन। किन सकेको हुँदैन भन्ने कुरामा तपाईँहरूको खर्च बढी छ। अब म यो भिडियोमा भन्दाखेरि यसले खालि जीवन बीमा जीवन बीमा भनिरहेको हुन्छ क्या, तर जीवन बीमा गर्नलाई पैसै छैन। मन त छ, तर जीवन बीमा म कसरी गर्ने, कहाँबाट पैसा ल्याउने सोच हुन्छ। मैले ब्याङ्कमा जम्मा गरेर मेरो पैसा सेक्योर हुन्छ सोच्नुहुन्छ, तपाईँ कुरा सही हो, तर यो कम्पनी भाग्ला कि भन्ने पनि सोच हुनसक्छ। यो पनि तपाईँको सोच पनि सही हो। सोच्ने तपाईँको अधिकार हो, बोल्ने तपाईँको अधिकार हो। तपाईँले के पहिला बुझ्नुपर्ने हुन्छ कि भने नेपाल बीमा प्राधिकरण संस्थाबाट इजाजत प्राप्त संस्था हो कि होइन, यो कुरा तपाईँहरूले विचार गर्नुपर्ने हुन्छ। नेपालमा 14वटा बीमा कम्पनीहरू छ। हो, तपाईँले बीमा गर्दाखेरि यो कुरा बुझ्नुपर्ने हुन्छ। अब जीवन बीमा भनेको के हो भने तपाईँको मम्मी बुवा जस्तै हो। मम्मी बुवाले आफ्नो बच्चाहरूलाई पालन पोषणमा कुनै पनि कन्जुस, कुनै लोभ लालच बिना गरिरहेको हुन्छ, बच्चाहरूलाई हुर्काइरहेको हुन्छ, बच्चाहरूलाई राम्रो शिक्षा, स्वास्थ्य, खानपिन, लुगा कपडा दिइरहेको हुन्छ। अब लो क्लास छ भने लो क्लास अनुसार छ, मिडिल क्लास फ्यामिली छ भने मिडिल क्लास अनुसार नै जीवनशैली हुन्छ, र हाई क्लासको फ्यामिली छ भने हाई क्लासको जस्तै जीवनशैली हुन्छ। जीवन बीमा कम्पनी भनेको हाम्रो मम्मी बुवा जस्तै हो। जस्तो तपाईँले सानोदेखि पालन पोषण गरेर हुर्काएर ठुलो बनाएको हुन्छ, त्यस्तै जीवन बीमा कम्पनीले पनि तपाईँको पैसालाई सेफ राखेर, सुरक्षित राखेर तपाईँलाई बोनस पनि दिइरहेको हुन्छ। नमस्ते, म राजमणि चौधरी। आज तपाईँहरूलाई जीवन बीमाको फाइदाहरू के के छ त्यो विषयमा छोटो भिडियो लिएर आएको छु। भनिन्छ भगवानले सबैलाई हरेक क्षण, हरेक मिनट, हरेक घन्टा, हरेक दिन, हरेक महिना, हरेक साल केही न केही अपर्च्युनिटीहरू दिइरहेको हुन्छ। तर त्यो अपर्च्युनिटीलाई चिन्न सक्नु पर्यो र त्यो अपर्च्युनिटीको फाइदा लिन सक्नु पर्यो। यदि हामीले जिन्दगीमा पाएको अपर्च्युनिटी मौकालाई गुमायौँ भने हामी जीवनमा केही पनि गर्न सक्दैनौँ। हो, त्यस कारणले अब तपाईँहरूले पाएको अपर्च्युनिटीको फाइदा उठाउनुहोस्। जीवन बीमा, लाइफ इन्सुरेन्स तपाईँको एउटा अपर्च्युनिटी पनि हुन सक्छ, म चाहिँ भन्न सक्छु। मलाई भएको छ, अरू अभिकर्ताहरू जुन बिमा गरिरहेको छ उनीहरूलाई पनि भइरहेको छ। त्यस कारणले तपाईँले पनि अपर्च्युनिटीको रूपमा तपाईँले फाइदा हुन सक्छ, तपाईँको जिन्दगीमा केही परिवर्तन हुन सक्छ। त्यस कारणले जीवन बीमा गर्दा राम्रो हुन्छ भनेर। अब सुन्नुहोस्, हाम्रो जीवन बीमाको फाइदाहरू के के छ त? अब तपाईँहरूलाई म बुँदागत रूपमा भन्न गइरहेको छु। आर्थिक सुरक्षाको आश्वासन। यो भन्न खोजेको के हो भने जस्तो तपाईँले पैसा इन्स्टलमेन्ट तिर्नुहुन्छ त्यो हरेक वर्ष वृद्धि हुँदै जान्छ र तपाईँले बोनस पनि पाउनुहुन्छ। तपाईँको लगानीको एउटा सुरक्षा गर्ने पनि जिम्मा जीवन बीमा कम्पनीले गर्ने गर्छ। बैङ्कमा पनि तपाईँको पैसा सिक्योर कहाँ छ त? आजकलको जमानामा, आजकलको टाइममा साइबर क्राइमले तपाईहरुलाई पनि थाहा होला, साइबर क्राइम पनि भइरहेको पाइन्छ। दोस्रो नम्बरमा के छ भने ऋणको जिम्मेवारी। अब सुन्नुहोस्, तपाईले ऋण लिनुभयो कतैबाट, तपाईले 5 वर्षको लागि 10 वर्षको लागि ऋण लिनुहुन्छ हो, त्यो ऋण तपाईको तिर्नलाई सहयोग गर्ने पनि एउटा हाम्रो जीवन बीमा कम्पनी हो। अरूबाट ऋण लिनु पर्दैन, त्यसको लागि तपाईले नै यो जीवन बीमा कम्पनीबाट ऋण लिन सक्नुहुन्छ। तपाईले 3 वर्षपछि तपाईले इन्स्टलमेन्ट तिरिसकेपछि तपाईको अन्तै कतै ऋण खोज्नु पर्दैन। हाम्रो जीवन बीमा कम्पनीले तपाईले डिपोजिट गरेको एमाउन्टको 90% लोन प्राप्त गर्न सक्नुहुन्छ, त्यो पनि कुनै झन्झट बिना, कुनै सिक्युरिटी बिना, जस्तो कुनै धितो सितो राख्नु पर्दैन, कुनै ग्यारेन्टी पेपर राख्नु पर्दैन हो। त्यसको लागि लोन सुविधा पनि पाइन्छ। तेस्रो बुँदागत के हो भने स्वास्थ्य समस्याको समाधान। जीवन बीमा गर्नुहुन्छ भने त्यसमा विभिन्न कुरा बीमा गर्न सकिन्छ। जस्तो तपाईले मेडिकल इन्सुरेन्स बीमा गर्नुपर्ने हुन्छ। मान्छेलाई आजकलको समयमा धेरै नै ठुलो ठुलो रोगहरू देखा परेको छ। पहिला हामीले ब्लड क्यान्सर सुनेको थिएन, छालाको क्यान्सर सुनेको थिएन, पेटको क्यान्सर सुनेको थिएन, मुटुको क्यान्सर सुनेको थिएन। अहिले चाहिँ धेरै ठुलो ठुलो क्यान्सरहरू लाग्ने भइरहेको छ र मान्छेहरूको खानपिन अनुसार तपाईको स्वास्थ्यमा भित्री रूपमा कहीँ न कहीँ इफेक्टिभ भइरहेको हुन्छ र त्यस कारणले तपाईलाई फ्युचरमा, भविष्यमा ठुलो रोग लाग्न सक्ने हुन सक्छ। त्यसको लागि तपाईले जीवन बीमामा मेडिकल इन्सुरेन्स गर्नुभयो भने तपाईलाई लाग्ने मेडिकल इन्सुरेन्स, लाग्ने उपचार खर्च जीवन बीमाले तिर्ने गर्छ। तर तपाईले मेडिकल लाइफ इन्सुरेन्सको पनि बीमा पोलिसी लिनुपर्ने हुन्छ। चौथो रहेको छ आर्थिक स्थिरता। तपाईले जीवन बीमाको भविष्यमा एउटा आर्थिक स्थिरताको सुनिश्चित गर्दछ। तपाईले गरिरहेको जीवन बीमाको पोलिसी तिर्दाखेरि तपाईको आर्थिक रूपमा वृद्धि गरिरहेको छ। तपाईले थोरै थोरै जम्मा गर्नुभएको पुँजी पछाडि जीवन बीमा पछि ठुलो एमाउन्टको रूपमा परिणत हुन्छ। हो, त्यो कुरा तपाईलाई जीवन बीमा सकेपछि जुन एमाउन्ट प्राप्त गर्नुहुन्छ त्यो तपाईको पुँजीमा अभिवृद्धि गर्छ, तपाईले पाउन सक्नुहुन्छ। हो, तपाईले 5 लाखको बीमा गर्दाखेरि तपाईले 2.5 लाख जति बुझायो भने तपाईले 7 लाख पाउनुहुन्छ। भनेपछि 2.5 लाख किन नलगानी गर्ने? हो, हाम्रो अमृतश्री बिमामा छ पोलिसी, तपाईले 2.5 लाख लगानी गरेर तपाईले 7 लाख पाउनुहुन्छ। तपाईँकै पैसाले, तपाईँकै पैसाको बोनसले तपाईँकै अगाडिको तिर्न सक्नुहुन्छ। मैले भिडियो पनि हालेको छु। त्यो भिडियो भनेको हाम्रो अमृतश्रीको 5 लाखको र हाम्रो 50 लाखको हालेको छु। तपाईँले अब 10 लाख, 15 लाख, 20 लाख जति पनि गर्न सक्नुहुन्छ। पाँचौँ रहेको छ सपनाहरू पुरा गर्न सकिन्छ। जस्तो हामीले 5 लाखको बिमा गर्यो, 10 वर्षको लागि गर्यो। अब मेरो बच्चाहरू अहिले 5 वर्षको छ या 10 वर्षकै छ। अब 10 वर्षपछि त्यो पैसाबाट म छोराछोरीलाई राम्रो शिक्षा, राम्रो उपचार, स्वास्थ्य, लुगा कपडा दिन सक्छु। हो, त्यो पैसाले मेरो परिवारलाई चाहिएको खुसी दिन सक्छु। छैटौँ रहेको छ आर्थिक योजना बनाउन ज्ञानको विकास गर्नु। जसो तपाईँले लगानी गरिरहेछ, आज 4 वर्ष लगानी गर्नुभयो, 10 वर्षसम्म गर्नुभयो, 10 वर्षपछि तपाईँको एमाउन्ट फरक रूपमा परिणत हुन्छ, तपाईँ फरक एमाउन्ट पाउनुहुन्छ। हो, त्यसपछि तपाईँले त्यो पैसाले बिजनेस गर्न पायो, त्यो पैसाले तपाईँ बिजनेस गरिरहेछ भने बिजनेसमा इन्भेस्टमेन्ट गर्न पायो, लगानी गरेर तपाईँको बिजनेस व्यवसायहरू त्यो पैसालाई वृद्धि गर्न सक्नुहुन्छ, त्यो पैसालाई एउटा राम्रो ठाउँमा इन्भेस्टमेन्ट गर्न सक्नुहुन्छ। अर्को छ हाम्रो मनोवैज्ञानिक सुविधा। जस्तो तपाईँले जीवन बीमा गर्नुभयो, तपाईँले इन्स्टलमेन्ट अझै तिरिरहेछ, तपाईँ काम गरिरहेछ, तिरिरहेछ, हो तपाईँको त्यो पैसा वृद्धि भइरहेको हुन्छ, तपाईँको मनोबल शान्ति हुन्छ। हो, तपाईँले त्यो पैसाले फ्युचरमा के गर्ने योजना बनाइराख्नुहुन्छ, केही गर्ने कता इन्भेस्टमेन्ट गर्ने सोचिराख्नु भएको हुन्छ। हो, त्यो तपाईँलाई एउटा मनोबल शान्ति पनि भइरहेको हुन्छ। हो, मैले लगानी गरिरहेको छु, मलाई फिर्ता पाउँछ, यो पैसा म यो ठाउँमा लगानी गर्छु, म यो काम गर्छु भनेर मनोबल वृद्धि पनि हुन सक्छ। अर्को रहेको छ धन सञ्चयको सुविधा। जीवन बीमा कम्पनीमा तपाईँले हरेक वर्ष इन्स्टलमेन्ट गरिरहेको छ, त्यो चाहिँ एउटा सञ्चय भइरहेको हुन्छ। त्यस कारणले यी फाइदाहरूको कारणले हामीले जीवन बीमा गर्नुपर्ने हुन्छ। मैले जीवन बीमाको फाइदाहरू बुझाएँ, के के फाइदाहरू छ, धेरै नै फाइदाहरू छ, तर त्यो फाइदा भनेको तपाईँले जीवन बीमा गरेपछि मात्र पाउन सक्नुहुन्छ। तपाईँहरूले आशा गर्दछु कि फ्युचरमा, भविष्यमा जीवन बीमा गर्नुहुन्छ भनेर म यही आशमा तपाईँलाई आजको भिडियोबाट बिदा पाउँछु। अरू भिडियोहरू पनि तपाईँहरूलाई यसरी नै लिएर आउनेछु। आजको लागि धन्यवाद।